केही कुराहरू आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सान्दर्भिक हुन्छ कि भनेर म केही राखेर अनि हामी टुङ्ग्याउँला। दुनियाँभर विश्वभर करिब अब राष्ट्रसङ्घले मान्यता दिएको करिब करिब 158, 98, 200 जति राष्ट्रहरू छन्। तीमध्ये 115ले चाहिँ कानुनी रूपमै आफ्नो चार किल्ला हुन्छ नि, आफ्नो मुलुकको चार किल्लाभन्दा बाहिर बस्ने चाहिँ प्रवासमा बस्ने आफ्ना नागरिकहरूलाई मतदानको अधिकार कानुनी रूपले दिने गरेका रहेछन्। पछिल्लो चरणमा यो टेक्नोलोजी इन्टरनेट आइसकेपछि र इन्टरनेटका यो चाहिँ क्रिप्टो टेक्नोलोजिजहरूदेखि लिएर यो एन्क्रिप्सनका प्रविधिका कुराहरूदेखि लिएर ब्लकचेन इत्यादि सबै माध्यमबाट एकदमै सुरक्षित मतदान गराउनको लागि चाहिँ झन्डै झन्डै 40वटा देशले अभ्यास गरिरहेको र पछिल्लो एकदम विश्वसनीय कम्पनीहरूले झन्डै झन्डै अरबौँ 6500 करोड अर्थात् 6 अर्ब चान्चुन मतदान के भोटको चाहिँ एक्सर्साइज गरिसकेका स्थापित रेकर्डका कम्पनीहरू पनि रहेछन्, होइन। त्यसैले यो कहिलेकाहीँ हाम्रो प्राविधिक जटिलता आउँछ। अघि एनआरएनको भोटिङका कुरा आयो, रासोपाको आन्तरिक प्राइमेरिजहरूमा पनि कहिलेकाहीँ जटिलता आउँछन्, होइन, हामी सुल्झाउँदै नै जान्छौँ। त्यो जम्मै लोकल हाम्रै होम ग्रोन टेक्नोलोजी भयो। तर यो स्केलको मतदान गर्नको लागि चाहिँ विश्वमा परीक्षित प्रमाणित प्रविधिका केही कम्पनीहरूले यो गरिसकेको अनुभवबाट पनि हेर्दाखेरि चाहिँ झन्डै झन्डै अब पछिल्लो चरण मेक्सिको जस्तो देश, फिलिपिन्स जस्तो देश, होइन, अल्बानिया जस्ता इत्यादिमा दुई पाटोमा, एउटा मतदानकै पाटो, अर्को भोटर लिस्टमै त्यो परिचय कसरी बनाउने भन्ने दुईटा पाटोमा चाहिँ काम गर्न सम्भव रहेछ प्राविधिक रूपले भन्ने खालको जानकारी पनि हामीलाई पाएका छौँ। युनिफाइड भोटर लिस्ट र नेपालकै हकमा एउटा रोचक तथ्याङ्क अघि प्रवक्ताज्यूले राखिसक्नु भएको छ। हामीले सुनेअनुसार, शोधकर्ताहरूले भनेअनुसार एउटा ऱ्यापिड स्याम्पलिङ करिब 8000 जतिको ऱ्यापिड स्याम्पलिङमा यसो सोधेर हेर्दा मलेसिया खाडीमा हेर्दाखेरि झन्डै झन्डै 67% भने त्यो दुई तिहाईले सोधिएका दुई तिहाईले हामी नेपालको निर्वाचनमा मतदान गर्न इच्छुक छौँ भनेर भनेको, त्यसको 40देखि 50%को अहिले नै मतदाता सूचीमा नाम दर्ता भइसकेको। यो कुनै नयाँ सिराबाट नै सुरु गर्नुपर्ने होइन, खालि कानुनी प्रबन्ध मिलाइदिने हो भने 40 to 50% प्रवासमा रहेका नेपालीहरूको अहिले नै भोटर लिस्टमा नाम भएको नम्बर 1। नम्बर 2, बाहिर जाने साथीहरू सबैले पासपोर्ट बनाउनुहुन्छ। अहिले ई पासपोर्टको युगमा छौँ, तर ई पासपोर्टभन्दा अगाडि एमआरपीको युगमा थियौँ हामी, मेसिन रिडेबल पासपोर्ट। त्यति बेला पनि सङ्कलन गरेका बायोमेट्रिक डेटाहरूलाई पनि यो पहिचानसँग जोड्यौँ भने भोटर लिस्ट बनाउनु कसरी बनाउने भन्ने महाभारत जस्तो लाग्छ, असाध्यै सरल ढङ्गले बनाउन सकिने भन्ने एउटा प्राविधिक कुरा पनि आएको छ। र अहिले यहाँ शिशिर खनालजीले मलाई देखाउँदै हुनुहुन्थ्यो, एनआइडीको डेटा पनि अब इलेक्सन लिस्टमा चाहिँ इलेक्सन कमिसनले त्यसलाई एक्सेस गर्न मिल्ने, तपाईँ हामीले यत्रो दुःख गरेर बनाएको नेसनल आइडी।